नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली हामी चाहिँ हिजो ओखलढुङ्गामा बास बसेर अहिले सोलुखुम्बु आइसकेका छौँ। सोलुखुम्बुको जिल्ला सङ्गठन विस्तार तथा बृहत आमसभा हुने कार्यक्रम स्थलमा हामी आइसकेका छौँ भने म तपाईँहरूलाई चाहिँ यहाँनिर कार्यक्रम कसरी तयारी भइरहेको छ भन्ने कुरा चाहिँ देखाउन लागिरहेको छु भने साउन्ड सिस्टमहरू यहाँनिर यसरी तयार गरिएको छ भने यो जुन कार्यक्रम हुने स्थलमा चाहिँ यसरी कुर्सीहरू चेयरहरू पनि राखिएको छ भने यो ठाउँ चाहिँ असाध्यै सुन्दर ठाउँ रहेछ र यहाँ कार्यक्रम हुन गइरहेको छ र यहाँनिर स्टेज पनि बनाइसकेको अवस्था छ। म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, ल यहाँनिर असाध्यै गजबले सँगले यहाँनिर साउन्ड सिस्टमहरू चेकिङ गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, पक्कै पनि यो ठाउँ चाहिँ असाध्यै सुन्दर ठाउँ भएकोले गर्दाखेरि पनि यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। यसरी साउन्ड सिस्टमहरू चेक गरिरहनु भएको छ र कार्यक्रमको चाहिँ तयारी भइरहेको छ। स्टेजहरू बनिसकेको छ, साउन्ड सिस्टमहरू बनाइरहनु भएको छ यहाँ हाम्रो सरले। ल गजबको स्टेज बनाउनु भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल यहाँनिर स्टेज बनिसकेको छ भने यहाँनिर झन्डा फरफराइरहेको छ। यहाँनिर हेऱ्यो भने यहाँनिर यसरी बनाइरहनु भएको छ, साउन्ड सिस्टमहरू बनाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, गजबले बनेको छ यहाँनिर। ल
जस जनताहरूले मन पराइराख्नु भएको छ भन्नुपर्छ।
हजुर हजुर। के छ सोलुखुम्बुमा त व्यापक रूपमा यहाँ श्रमदान गरिएको पनि देखियो, त्यो कहाँनिर हो? के छ श्रमदानको अभियानहरू तपाईँहरूले कसरी चलाइराख्नु भएको छ?
श्रमदानको अभियान भनेपछि अब गाउँपालिकातिर सञ्चालन भइरहेछ।
हजुर हजुर
नेचा सल्यान होइन, सोताङ, महाकुलुङ यतिमा चाहिँ सञ्चालन भइरहेछ।
हजुर
अब गरिरहेछौँ श्रमदान।
हजुर। आज अब कार्यक्रमको तयारी भइराखेको छ होइन, र्याली पनि गरिन्छ होला, कहाँदेखि गरिन्छ र्याली चाहिँ?
र्याली चाहिँ हाम्रो हिजोको निर्णय अनुसार चाहिँ तल नयाँ बजारबाट
हजुर
गरिने कुरा थियो।
हजुर
अब साथीहरूले के भन्नुहुन्छ होइन, भोलि फेरि परिवर्तन गर्नुभयो कि त तल नयाँ बजारबाट चाहिँ अब सुरु गरौँ र्यालीहरू भन्ने चाहिँ हिजो चाहिँ हाम्रो निर्णय भएको थियो है।
हजुर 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 हजुर
कति बजेबाट सुरु गर्ने र्याली चाहिँ भन्ने कुरो निर्णय भयो?
11 बजीबाट सुरु गर्ने भनेको हो। कारणवश अब अलिक हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ होइन धरानबाट हिजो ढिलो हिँड्नु भएको कारणले गर्दा उहाँ हिजो चाहिँ ओखलढुङ्गैमा अब बास बस्नुभयो होइन। अनि आज अलिक ढिलो अब ओखलढुङ्गाबाट आउँदा अलिक समय लाग्छ, त्यो भएकोले अलिकति कार्यक्रम सञ्चालन गर्न चाहिँ अलिकति ढिलाइ भइरहेछ,
हजुर
भनेपछि समय ए हजुर।
तर अब सुरु हुन्छ।
यो श्रम संस्कृति पार्टी यो महाअभियानमा तपाईँहरू यति धेरै किन लागिराख्नु भएको छ, के देख्दै हुनुहुन्छ यहाँनिर?
अब किन लाग्यो भन्दाखेरि चाहिँ अब हर्क साम्पाङले जुन गर्नुभएको काम अनि उहाँको भिजनहरूलाई चाहिँ होइन जस मन परेर भनौँ होइन, हामी चाहिँ अब लागेको हौँ।
हजुर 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 है। भनेपछि यो अभियानले अथवा उहाँको भिजनले यो देशलाई काहीँ न काहीँ परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने हो।
एकदमै बिल्कुल हो, यो एकदमै ग्यारेन्टीका साथ हो। विकास श्रम बिना सम्भव छैन होइन। अब
किन श्रम गर्नुपर्छ?
श्रम गर्न त अब पर्छ,
बजेट ल्याएर बजेटले विकास गर्दा भयो नि त।
बजेटले भन्दा पनि अब त्यो बजेट त अब अन्तर्राष्ट्रबाट ऋण लिएर त गर्न सकिँदैन होइन। त्यो अन्तर्राष्ट्रलेबाट ऋण लिएकोले हाम्रो देशमा विकास गर्न सकिँदैन। जस आफैले श्रम गर्नुपर्छ, श्रम गरेर मात्र आफै श्रम गरेर मात्र विकास सम्भव छ भन्ने चाहिँ हो। यो एकदम सत्य पनि हो, होइन? हजुर।
अब यहाँ अहिले चाहिँ हाम्रो मेयर को हुनुहुन्छ यहाँ?
यहाँको मेयर चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, आङ्गेले शेर्पा हुनुहुन्छ यहाँको मेयर चाहिँ।
मतलब कुन पार्टीबाट, कुन दलबाट? होइन, भनेपछि विगतमा हाम्रा दलहरूले भने जस्तो गर्न सकिरहेको अवस्था छैन, तपाईँहरूले सोचे जस्तो भनेको जस्तो गर्न सकेको छैन।
त्यो एकदम
अब यो दल आउनुपर्छ अथवा हर्क साम्पाङ आउनुपर्छ भन्ने हो, उहाँको भिजन आउनुपर्छ भन्ने हो। अब
उहाँको भिजन काम आउनुपर्छ, होइन? उहाँको भिजनले मात्र हाम्रो देश चाहिँ अब समृद्धितिर जान्छ र सुखी नेपाली होइन्छ भन्ने चाहिँ हामीलाई लागेको हो।
हजुर हजुर, हुन्छ।
हजुर।
तपाईँ चाहिँ यो कार्यक्रमको के हुनुहुन्छ?
यो कार्यक्रमको चाहिँ त्यो आयोजक।
आयोजकको आयोजक हुनुहुन्छ है। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर।
अनि को आउँदै हुनुहुन्छ यहाँ आज?
अच्छा, हामी साथी साथी मिलेर आएको साथीहरू।
यहाँ चाहिँ को आउँदै हुनुहुन्छ कार्यक्रममा? ठुलो मान्छे चाहिँ?
प्रमुख अतिथि को आउँदै हुनुहुन्छ धरानबाट?
ठुलो मान्छे
ठुलो मान्छे हाम्रो दिप हो।
हो कि धरानबाट को आउँदै हुनुहुन्छ?
ए, हर्क साम्पाङ।
हर्क साम्पाङ यहाँ देख्दै हुनुहुन्छ, उहाँ नै हो?
हो।
उहाँ नै आउँदै हुनुहुन्छ?
हो।
उहाँको कुरा सुन्नको लागि आउनुभयो आज
हजुर, त्यही भएर आएको।
कतिजना जति आउनुभयो तपाईँहरूको ठाउँबाट?
हाम्रो गाडीमा 20 जना थियौँ, अर्को गाडीमा फेरि 20 जना।
ए गाडी नै आउँदै हुनुहुन्छ
है?
हजुर।
अरू अरू पनि?
हर्क साम्पाङको कुरा सुन्नु भएको छ?
छैन नि, त्यही सुन्नु भनेर आएको।
यसो मोबाइलतिर देख्नु भएको छैन?
ए
देखेको।
देख्नु भएको छ है?
हजुर। हजुर।
जस मनपर्छ?
पर्छ।
पर्छ है।
त्यही भएर गाउँ गाउँ बाटो खनेर अनि अरू नेताहरूले चाहिँ केही पनि गरेनन्, उहाँले चाहिँ गर्नु हुन्छ कि भनेर अनि त्यो तलको त्यो चित्रे भिर सबैले खनाउनु भएको। हामी पनि मेरो छोरा मेरो बुढा चाहिँ आउनुभएको थियो।
ए हो, ए श्रमदान गर्दै हुनुहुन्छ?
हजुर।
ओहो, आज टी सर्ट लाउनु भएन?
ए
सेतो टी सर्ट हुन्छ नि त श्रमदानको,
खै म लाउँदिनँ त।
पाउनु भएको छैन होला सायद, अब पछि पाउँछ है। भने चाहिँ आज कार्यक्रमको लागि उहाँको कुरा सुन्न आउनुभयो है, सुन्ने हो। उहाँ आइसक्नु भएको छ, अब आएको केही मिनट पछाडि आइपुग्नुहुन्छ है।
सुन्ने हो।
हामी पनि धरानदेखि नै आएको, उहाँसँगै आएको
ल
हुन्छ।
ल,
है।
ल ल।
धन्यवाद हजुर।
मेरो छोरा अनि बुढाले चाहिँ कति 7 दिन परिश्रम गर्नुभएको त्यो चित्रे भिरमा।
ए हो,
त्यहाँबाट 12 जनाको चाहिँ घटना घटेको के।
श्रम गर्नुभएको?
ए
अनि त्यहाँबाट अनि त्यो घटना अब नघटोस् भनेर अनि हामीले पनि धेरै श्रम गरेको के।
ए श्रम गर्नुभयो है। ओहो, भनेपछि बाटो बनाउनु भयो ए
बाटो बनाएको। अनि मेरो भतिजो यहाँ दिप राई हुनुहुन्छ, उहाँले भन्नुभएको अब यहाँबाट कोही केही नहोस्।
भनेर तपाईँहरूले श्रमदानबाट त्यो बाटो बनाउनु भयो।
त्यो श्रमबाट सकियो।
सक्नुभयो? सकियो है। ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल, सम्पूर्ण दर्शकहरू, अहिले चाहिँ स्थानीयहरू, यहाँको सोलुखुम्बुवासीहरू, यहाँको जनताहरू चाहिँ कार्यक्रममा आउन सुरु भइसकेको पनि जानकारी गराउनु भयो भने मैले तपाईँहरूलाई अब एकछिन पछाडि नै कार्यक्रम सुरु हुने पनि जानकारी दिनुभएको छ हाम्रो सरहरूले। र बाँकी कुरा चाहिँ भरे म कार्यक्रम सुरु भएपछि देखाउनेछु। यो चाहिँ अपडेटको लागि चाहिँ म तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले अहिले जुन तपाईँहरूलाई जानकारी होस् भन्ने उद्देश्यले मैले भिडियो बनाएको छु।
साथीहरू, यति बेला हामी
ल, बाँकी भरे भेटौँला। हस्, धन्यवाद।